होइन, लिडरसिपले जे गर्यो गल्ती गर्यो भने मिस्टेक हुन्छ र कुनै पनि देशको चाहिँ संरचना ध्वस्त बनाउँदाखेरि ध्वस्त हुँदैन अरे क्या।
नमस्कार दर्शकबिन, यतिखेर चाहिँ म वडा नम्बर ४ को वडा कार्यालयमा आइपुगेको छु र नयाँ कार्यालय रहेको छ यो चाहिँ। म भित्र छिर्दैछु। आज यहाँ के भइरहेछ, कस्तो छ, नयाँ कार्यालय अत्यन्तै सुन्दर कार्यालय देख्न सक्छौँ। यो चाहिँ हाम्रो 4 नम्बरको नयाँ कार्यालय रहेको छ। निकै गजबको। हाम्रो यहाँ धनबहादुर राई अध्यक्ष अझै भित्रै हुनुहुँदो रहेछ, उहाँ अझै पनि भित्रै हुनुहुँदो रहेछ। यहाँ चाहिँ पुरुष महिला शौचालय पनि। यो चाहिँ हाम्रो अध्यक्षज्यूको कार्यकक्ष। आहा, ल अध्यक्षज्यू भित्रै हुनुहुँदो रहेछ। नमस्कार हजुर, नमस्कार।
नमस्ते नमस्ते।
आहा, के गर्नुहुँदैछ तपाईँ अहिलेसम्म भित्रको भित्रै?
अब हिँड्ने बेला भएको छ, जाने बेला भएको छ, जानलाई तयारी।
हजुर हजुर, तयारी हुनु।
अब कोही बेला त छिटै निक्लिनु पनि पर्छ, कहिले काहीँ चाहिँ अब अबेलासम्म बस्नुपर्छ, त्यो भएर ल हजुर
आहा, ए त्यही तरिकाले भनेपछि यहाँबाट तपाईँ सबै सिसी क्यामेराबाट पनि निगरानी हुँदैछ तपाईँको?
हजुर, यहाँ सबै निगरानी हुन्छ। यहाँ कर्मचारी वा सेवाग्राही आउनेदेखि लिएर यहाँको कसरी भइरहेछ, सेवाग्राही कहीँ उभिरहेछ भने यहाँबाट देख्न सकिन्छ।
हो हो, ओहो, भनेपछि
तल पार्किङदेखि नै।
पार्किङदेखि नै रहेछ।
हजुर
ओहो, भनेपछि अब को कहाँ कतिखेर आयो भन्ने, भनेपछि सेवाग्राहीहरूले दुःख नपाउने भयो ताकि उभिराख्नु भएको छैन, तपाईँले काम छिटै गर्न सक्ने स्थिति देखियो होइन?
त्यो पनि नियम सम्मत, नियम पुरा गरेर।
नियम सम्पत चाहिँ।
तर अब यहाँ चाहिँ कति चाहिँ 2 दिन लाग्ने काम पनि आजै दिनुपर्छ भन्ने खालको छन्।
हो हो,
उहाँहरूले त्यो नियमहरू नबुझेर त्यसो भनेको हुनसक्छ होइन।
कतिपय कुराहरूलाई त
अब हामी भावनामा डुबेर काम गऱ्यौँ भने फेरि नियम सम्मत नहुँदाखेरि भोलि म त भावनामा थिएँ मैले त गरिदिएँ भन्न पाइएन, किनभने यो पदीय हैसियतमा बसिसकेपछि कानुन नियमलाई चाहिँ अङ्गीकार गरेर गर्नुपर्ने हुनाले अब जति सक्दो चाँडो सेवा प्रदान गरौँ भन्ने नै छ।
ह ह पाइएन पाइएन। ह ह ह, जस केही छैन दिनु छ भने त्यो चाँडै नै हुने भयो, तर नियम प्रक्रिया पुर्याइदिँदा 24 घन्टा 48 घन्टा पछि मात्रै भेरिफाई हुन्छ है भने त त्यसलाई 12 घन्टामा दिनु त सम्भावना हुँदैन नि।
हजुर हजुर। जस्तो कोही आज एउटा चाहिँ इन्डियामा एउटा वकिल एउटा सिडिओ जस्तो पदमा इन्डियामा काम गर्नुहुन्छ अरे होइन, उहाँ माथि ढाँडेको हुनुहुँदो रहेछ त्यहाँ, ढाँडेको मान्छे होइन, उहाँ चाहिँ इन्डियामा, त्यो पनि छोरी मान्छे होइन।
ढाँडेको।
अनि त्यो भइसकेपछि उहाँको ज्वाइँलाई आज इलामबाट पठाउनु भएछ, एउटा आमाको मृत्यु त तुरुन्त लिएर पठाइदिनु भनेर।
ओहो,
अब त्यो त सम्भव छैन। 70 सालमा मरेको मान्छेको मृत्यु दर्ता गर्न त आजको आजै सकिँदैन नि त।
सम्भावना हुँदैन, त्यो प्रक्रिया पुर्याउनु पर्यो नि त।
त्यहाँ गएर सरजमिन बुझ्नु पऱ्यो, त्यहाँको मान्छेसँग हो कि होइन भन्नु पऱ्यो।
हो हो,
हामी त्यतिखेर जनप्रतिनिधि थियौँ, त्यतिखेर बितेको मान्छेलाई प्रमाणित गर्न त्यतिकै मिल्दैन।
अनि अनि
अनि सार्वजनिक सरजमिन गरेर गर्दाखेरि कम्तीमा पनि आजै गर्दा पनि 2 दिन लाग्ने हुन्छ त।
मिल्दैन। आहा,
अनि त्यसो हुनाले त्यसको जवाबहरू दिएँ। इलामदेखि आएको मान्छे मेरो सानो नानी घरमा छ भन्नुहुन्छ उहाँ, फेरि उहाँको बहिनी ज्वाइँ चाहिँ।
अँ अँ, हो हो हो,
अनि त्यसरी गरेको हुनाले आफै कर्मचारी भएर हामी त्यहाँ इन्डियाबाट त्यो मृत्यु प्रमाणित गरेको लिन आउँदा तपाईँ एक दिनमा दिनुहुन्छ कि दिनुहुन्न त्यो पनि तपाईँले सोच्नु होला।
हो हो हो
किनभने कर्मचारीमा बसेर काम गरिरहँदाखेरि होइन, तपाईँको पदीय हैसियतमा बसिरहँदाखेरि जस्तो ब्याङ्कमा राखेको पैसा त कति समय लाग्छ निकाल्नलाई पैसा त, भनेपछि मृत्यु दर्ता गर्न त सरकारी नियमअनुसार गर्नुपर्ने हुन्छ।
हो हो हो, निकाल्नलाई आफ्नै पैसा त।
त्यसको पनि आज त्यस्तो भयो। त्यही पनि मैले आज कर्मचारी ईश्वर लामिछानेज्यूलाई भनेर अब भएसम्म गरिदिनु। उहाँ पनि एउटा पदीय हैसियतमा बसेर उहाँले चाहिँ एउटा राष्ट्रमा नभए पनि छिमेकी राष्ट्रमा योगदान पुर्याइरहनु भएको छ, त्यस्तो व्यक्तिलाई असर गर्नु हुँदैन भन्ने हिसाबले उहाँलाई भनेर आज सरजमिन गरेर बेलुकै फर्किने उहाँ ज्वाइँ चाहिँ।
हो हो हो, ओहो,
अब बुवा बाजे चाहिँ उहाँ बुवा बेपत्ता साउदी कतारमा, साउदी कहाँ अरे बेपत्ता अरे 25-26 वर्षदेखि, आमा बितेको 70 सालमा होइन।
राम राम राम, अँ अँ अँ,
अनि बाजे एउटा बाजे हुनुहुन्छ, उहाँले सर्जरी गराउने क्षमता पनि हुँदैन। त्यसो हुनाले त्यो चाहिँ गरिदिनुहोस् भन्दाखेरि अब यहाँको कर्मचारी फिल्डमा जानुहुने ईश्वर लामिछानेज्यू उहाँ आज तयारी गरेर हिँड्नु भयो होला अहिले भर्खरै। अब भरे 9-10 बज्छ उहाँ पुगेर आउँदा होइन।
हो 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 हो,
अब त्यस्तो गरेर पनि हामीले सेवा प्रदान गरिरहेका छौँ।
एहे, त्यस कतिपय कुराहरूलाई चाहिँ, कतिपय समस्याहरूलाई चाहिँ तपाईँले नै आफैले कसरी के गरेर हुन्छ होइन, सकभर दुःख नपाओस् उहाँहरूले, प्रक्रिया पुर्याएर चाहिँ तपाईँहरूले छिटोभन्दा छिटो।
पुऱ्याएर। तर एउटा कुरा चाहिँ के छ भन्दाखेरि कति ठाउँमा चाहिँ कर्मचारीले टेरेन, कति ठाउँमा जनप्रतिनिधि टेरेन भन्छन् अरू वार्डमा, तर मेरोमा चाहिँ त्यस्तो छैन।
हो, अँ, हो, यो पनि छ, यो पनि के भन्छ भने कति
मेरोमा चाहिँ कर्मचारी सबैजनाले आफ्नो तरिकाले सकेको 100% दिनुभएको छ। अनि नसकेको काम मैले पनि 100% दिएको छु।
हजुर हजुर,
नसकेको काम चाहिँ म पनि जान्दिनँ नि सबै कुरा, कहाँ म वडा अध्यक्ष हुने बित्तिकै सबै जान्दछु त।
हो हो, सबै थाहा त हुँदैन नि त।
तर मैले चाहिँ त्यो सम्बन्धित निकायको मान्छेलाई कानुनको पनि कानुनविदसँग बस्ने, प्रशासन हो भने प्रशासनसँग बस्ने, अथवा माथिल्लो स्तरको नेतासँग कुरा गर्दा फोन गरेर बुझेर यो काम तपाईँहरूको यसरी हो भनेर निकास दिने कुराहरू हामी गर्छौँ र गरिरहेको छौँ। अनि त्यसो हुनाले त्यो हिसाबले छलफल गरेर फेरि यहाँ कुनै समस्या आयो भने सबै कर्मचारी यहाँ राख्ने, अनि जनप्रतिनिधि सबै बस्ने, यो के गरौँ भनेर सल्लाह लिएर गर्दाखेरि सबै अपनत्व पनि लिने, सबैलाई थाहा पनि हुने, अनि सबैले त्यसको चाहिँ हामीले यसो गरेको भन्न पनि भन्छ नि त।
थाहा पनि हुने, सकियो नि त त्यसलाई त,
भोलि नभए त्यो वडा अध्यक्षले कोनि के गर्यो मलाई त थाहा छैन भनिन्छ वडा सदस्यले, सचिवज्यूले त्यसो भनिदिला होइन, अरू कर्मचारीले त्यसो भनिदिला, त्यो चाहिँ होइन क्या।
होइन?
हामी सबै हो हो।
त्यसो गऱ्यो भने त तालमेल केही मिलेन होइन?
त्यसो हुनाले हामी त्यसरी समन्वयकारी भूमिका खेलेर, अनि म चाहिँ के भन्छु भने कर्मचारी र जनप्रतिनिधि साथीहरूलाई म दबाब दिन्न क्या, स्वतन्त्र रूपले उहाँहरूले काम गर्नु पर्यो, सही काम गर्नु पर्यो, नियममा रहेर गर्नु पर्यो होइन।
तर सही काम गर्नु पर्यो,
अनि कुनै कुनै कुराहरू गुनासोहरू आउँछन् भने फेरि त्यो गुनासो गर्ने मान्छे र हाम्रो जनप्रतिनिधि साथी कर्मचारी साथीहरूलाई राखेर के हो भनेर सोधेपछि बुझेपछि सबै कुरा भएपछि यो है यसो भनिदिएपछि उहाँहरू गएर फेरि क्लियर गर्छन् क्या।
निचोड आउनु पर्यो।
अस्ति सुमनटारको त्यस्तै भएको थियो, मैले पठाएँ, उहाँहरूले त्यो के अरे जनतालाई सेटिस्फाई गरेर आउनुभयो, त्यो गर्नुपर्छ।
हो हो हो। होइन, कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने मिसअन्डरस्ट्यान्ड भएर होइन, कि जनताले बुझाउनु गाह्रो हुन्छ कि कर्मचारीले बुझाउनु नजानेको पनि हुनसक्छ होइन, के कर्मचारीले बुझाउँदा जनताले बुझ्न नजानेको पनि हुनसक्छ।
हो हो, अत्यन्त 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 जानेको हुन सक्छन्।
त्यसलाई समन्वय गऱ्यो भने त्यही शब्दलाई तपाईँले भन्दाखेरि अरे यो त हो त भन्ने पनि हुन्छ नि त होइन।
हो हो हो, यति आक्रोशित भएर आएको मान्छे हुन्छ, यहाँ बसेपछि सबै कुरा बुझेपछि अनि मैले त्यहाँ भनिदिनु पर्ने कुरा भनिदिएपछि उहाँहरू साइलेन्ट भएर जानुहुन्छ, त्यो खालको भइरहेछ भने।
त्यो खाल जस काम राम्रै छ। अहिले त तपाईँको भित्तातिर पनि फोटोहरू मैले देखिरहेको छु यहाँ।
यो तल्लोपट्टिको चाहिँ अहिलेको कार्य समितिमा अहिले के अरे मन्त्री पनि, राष्ट्रपति पनि, मेयर पनि, उपमेयर पनि सबै यहाँ अहिले तल्लोपट्टिको अहिले भर्खरको वर्तमानको, अनि ती माथिल्लोपट्टिको चाहिँ फेरि हिजोको निवर्तमानको, निवर्तमान तारा सुब्बा, हाम्रो के अरे तिलक राई, मन्जु भण्डारी, अनि माथिको चाहिँ फेरि बाराक ओबामा, ली क्वान सिङ्गापुर बनाउने, अनि उता नेल्सन मण्डला।
हजुर। ओहो, वर्तमानको। ए, यतापट्टि निवर्तमान छ। ओहो, तिलक राई, मन्जु भण्डारी, माथि छ फेरि। ओहो ओहो, नेल्सन मण्डला। होइन, तपाईँको त यो त डिफ्रेन्ट खालको छ त मामा।
हजुर,
अब अरूकोमा चाहिँ धेर जस्तो अब आफ्नै तह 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 एउटा भनौँ न पार्टीगतकै हिसाबले पनि त्यस्तै मात्रै हुन्थ्यो। तपाईँकोमा त यहाँ देखेँ ल ठिक छ, यहाँसम्म ठिक छ, यहाँ दुईवटा मान्छे एक्स्ट्रा देखिरहेको छ होइन, राष्ट्रको नायकहरू।
यो चाहिँ राष्ट्रिय नायकहरू हो यो।
त्यसमा तपाईँ त हुन नै भएको वर्तमान भएकोले।
म यहाँ वर्तमान भएकोले। अनि माथि चाहिँ महात्मा गान्धी,
महात्मा गान्धी पनि देखियो यहाँ।
हजुर, मदर टेरेसा, फेरि यहाँ राजा पनि छन्,
ओहो, मदर टेरेसा, राजा पनि छ यहाँ, आहा, मदन भण्डारी पनि छ यहाँ, श्री 5 वीरेन्द्र विक्रम शाह पनि छ यहाँ।
यहाँ पार्टीको मान्छे पनि छन् फेरि।
ओहो, पुष्पकमल पुष्पलाल श्रेष्ठ, यो भनेको त
हजुर,
के अरे नेताहरू हो नि त, पुष्पकमल पुष्पलाल अनि धर्मभक्त माथेमा यिनीहरू।
2007 सालको नेताहरू। अब मैले चाहिँ यहाँ चाहिँ नि सबै मेरो सम्मानीय हो, तर जस जसले जनताको मन मुटुमा बस्ने काम गर्यो, निर्णय गर्यो, जसले भूमिका राम्रो खेल्यो, त्यो मान्छेको राखेको छु यहाँ।
हजुर,
राजावादी पनि म होइन, एमाले पार्टीवादी पनि होइन म, महात्मा गान्धी पार्टी पनि होइन।
एमालेवादी पनि होइन, पार्टी पनि होइन।
तर महात्मा गान्धीले के गर्यो, मदर टेरेसाले के गर्यो, बाराक ओबामाले के गर्यो, ली क्वानले के गर्यो, नेल्सन मण्डेलाले के गर्यो भन्ने कुराले मेरो मनमा छुएको छ क्या।
अच्छा, हो, के गर्यो, के गर्यो पुष्पलालले के गर्यो, हो, किनभने उहाँहरूले एउटा दुईटा गरेको राम्रो कामले त तपाईँले मनमा छुएको छ नि त, प्रभावित हुनुहुन्छ नि त तपाईँ।
अब वीरेन्द्रले के गर्यो होइन, यहाँ हाम्रो मदन भण्डारीले के गर्यो, पुष्पलालले के गर्यो भन्ने कुरा सबै कुरा प्रभावित भएको छु नि म। अनि मेरो चाहिँ आइडलहरू उहाँहरू हो क्या। म चाहिँ त्यस्तो हुन पाए हुन्थ्यो, मैले त्यस्तो गर्न पाए हुन्थ्यो, मैले त्यस्तो बोल्न पाए हुन्थ्यो भन्ने खालको मेरो इमेजिनमा भएको हुनाले यो गरेको। अब अझै यहाँ हामी
अझै के, अझै पनि तपाईँको इमेजिङमा केही छ कि मामा?
तल पुरानो वडाका कार्यालय मोमोको भाँडाको फोटो आउनु बाँकी छ अझै।
अझै
अनि यहाँ यो जग्गा दाता मान्छेको दुईजनाको फोटो पनि बनाउनु पाए हुन्थ्यो भन्ने छ।
ए
अनि अब हामी अहिलेसम्म वडा 3 चोटि सरिसक्यौँ, तिनटै तहको वडा कार्यालय पनि सार्ने भन्ने कुरा छ।
तिनचोटि।
अनि अब त्यो एउटा चाहिँ अब धरान 4को सिन भन्नुहुन्छ, तर समग्र धरानको मात्रै फोटो छ त्यहाँ।
यो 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 सिनमा
हजुर हजुर,
यो माथि डाँडाबाट खिचेको हो कि क्या मामा? यो ड्रोन सटबाट लिएको।
ड्रोनले लिएको होला यो। हजुर।
ओहो,
अनि अब त्यहाँनिर चाहिँ सबै फेरि जनप्रतिनिधिको टेबल छ त्यहाँ, हेर्नुभयो होला नि जनप्रतिनिधि।
ए हाम्रो मिना तामाङ सदस्य, लीलादेवी गहते वडा सदस्य, आहा, यता गोरसमान आले वडा सदस्य।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ ए यता राजेन्द्र राई वडा सदस्य,
हजुर। यहाँ चाहिँ काब
कार्य कार्यवाह।
कार्यवाहक। हजुर,
यो तरिकाले मिलाएर चाहिँ म यो कोठालाई प्रयोग गर्छु है भन्ने कन्सेप्ट कसरी आयो त मामा तपाईँलाई त अब?
होइन यो चाहिँ यस्तो छ, हामी पूर्व सदस्य हुँदाखेरि हाम्रो टेबल पनि थिएन, हामी बस्ने ठाउँ पनि थिएन, हामी बाहिर बाहिर बसेर समन्वय गर्नुपर्ने त्यतिखेर। अनि अध्यक्षज्यू पनि कन्जस्टेड ठाउँ, सानो ठाउँमा आफू टुक्रुक्क चाक राख्ने मात्रै थियो।
हो हो, सानो ठाउँ।
अनि त्यो भइसकेपछि बडो समस्या थियो। मैले त्यहाँ नै के सोचेँ भने अध्यक्ष अध्यक्ष भइहाल्यो, तर सदस्यहरू अब भावी अध्यक्ष हो क्या, होइन र?
हो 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 हस् राइट। अँ अँ हो हो हो
भावी अध्यक्ष हो नि त। ती भावी अध्यक्षलाई पनि हामीले चाहिँ सदस्य हुँदा सम्मान गर्नुपर्छ क्या, ससम्मान हुन्छ। यहाँ त कहीँ कुनै ठाउँमा गयो भने अध्यक्ष पनि सम्मान गर्छ, तपाईँहरू आफ्नो आफ्नो स्थानमा बस्नु भन्छ क्या।
हो हो अँ गन्ती नै आएन।
हेर्नु है, सदस्य त गन्ती नै आएन।
अँ
म चाहिँ सबैभन्दा के भन्छु भने अध्यक्ष अध्यक्ष भयो, अध्यक्षले यहाँ प्रवाह गर्छ। अब मैले यहाँ काबा पनि कस्तो मान्छेलाई दिएको छु भने अब माथि गएर अध्यक्ष हुन नसक्ने जस्तो के दलित महिला सदस्य, उहाँ अध्यक्ष भोलि हुन सक्ला, तर अहिले यसो हेर्दाखेरि उहाँहरू हुन सक्दैन नि त। नहुने सक्नेलाई चाहिँ अध्यक्षको चाहिँ जुन खालको एउटा भूमिका छ नि, त्यो भूमिका चाहिँ उहाँले निर्वाह गरोस्, त्यो अवसर प्राप्त गरोस् भनेर म लीला देवी गतेलाई बढी गर्छु, त्यस पछाडि मिनालाई गर्छु।
भूमिका। अच्छा। अँ अँ अँ
मिना त तर चाहेर राजनीतिमा बसिरह्यो भने उहाँ केन्द्रीय सांसदसम्म हुने मान्छे हो मिना, किनभने क्यापेबल पनि छ, उमेर पनि छ, पढाइ छ होइन, तैपनि उहाँ राजनीति गर्दिनँ भन्नुहुन्छ उहाँले।
क्यापेबल छ उहाँ, उमेर छ। अँ अँ
त्यो भएको हुनाले मैले दुईजनालाई काबा बढिदिन्छु। गोरसमान आलेज्यू अब मभन्दा आदरणीय दाइ हो उहाँ, पार्टीगत हिसाबले पनि, सामाजिक हिसाबले पनि, उमेरले पनि आदरणीय दाइ हो, त उहाँ सदस्य हुनुहुन्छ, उहाँ एउटा वरिष्ठ हुनुहुन्छ, उहाँ मेरो सम्मानीय हो जहिले पनि।
हो हो हो
अनि अब राजेन्द्र आउनेवाला वडा अध्यक्ष, उहाँ आएपछि वडा अध्यक्षको चाहिँ सिग्नेचर गरिहाल्छ भन्ने हिसाबले उसलाई म दिन्न पनि होइन।
हो हो हो
उसलाई फेरि अलराउन्डर कार्य के अरे उपभोक्ता समितिको चाहिँ योजनाहरू कार्यान्वयन गर्ने, नगरको कार्यान्वयन गर्ने, प्रदेशको कार्यान्वयन गर्ने कुरामा कहाँ त्यहाँ पुगेर आउनुपर्ने कुरामा उहाँलाई म पठाउँछु क्या।
अलराउन्डर।
त्यो हिसाबले गरेर मैले चाहिँ कार्य विभाजन गरिरहेको अवस्था छ। महिलाहरूले दुईजनाले चाहिँ अब म के अरे लक्षित वर्गहरूको कार्यक्रमहरू गर्छन्, अरू त्यो महिला सम्बन्धीको समस्याहरू सम्बन्धी हेर्छन् भन्ने हिसाबले अनि त्यसरी यसरी गरिरहेछौँ।
हजुर हजुर।
अब यहाँ फोटोहरू चाहिँ उसको छ उसको छैन भन्नुको कारण चाहिँ मेरो मन छुएको मान्छेको फोटो राख्ने हो,
उसको छ। गुड गुड। यो त पायो नि त होइन?
पायो त्यसो हुनाले। हजुर
तपाईँले चाहेको जस्तै मेयर साहबले उता आफ्नो त चाहेको फोटो राख्यो, बालेन शाहले आफ्नो चाहेको फोटो राख्नु भएको छ, अब यता हाम्रो उपमेयर साहबले आफ्नो फोटो, आफूले मनले खाएको फोटोहरू।
हजुर हो।
तर
मलाई बाराक ओबामाको राष्ट्रपति छोड्न बित्तिकै ठेला कुदाको भिडियोले अत्यन्त मन छुन्छ। अनि नेल्सन मण्डलाको चाहिँ काला जातिले गोरा जातिको लडाइँमा उहाँले कति वर्ष जेल बस्नुभयो, उहाँको एउटा भनाइ छ, जनता जतिसुकै जेसुकै गरोस् केही मतलब भएन अरे क्या।
हो हो
लिडरसिपले गल्ती गर्यो, मिस्टेक गर्यो भने खतम होइन। लिडरसिपले जे गर्यो गल्ती गर्यो भने मिस्टेक हुन्छ। र कुनै पनि देशको चाहिँ संरचना ध्वस्त बनाउँदाखेरि ध्वस्त हुँदैन अरे क्या। शिक्षालाई ध्वस्त बनायो भने त्यो देश, त्यो राष्ट्र खतम हुन्छ, ध्वस्त हुन्छ अरे भनेर उहाँको भनाइ त्यो छ।
अटोमेटिक ध्वस्त भयो क्या त्यो। हो
ली क्वानले सिङ्गापुरलाई कस्तो बनायो होइन, सिङ्गापुरले कस्तो बनायो, त्यो एक्जाम्पल हाम्रो आँखा अगाडि छ।
हो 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 छ।
अहिले विश्वको धनी देशमा पर्छ। अब महात्मा गान्धीको चाहिँ अब हामीलाई गाली त सबैले गर्छ नि त, गर्छ।
गर्छ गर्छ।
त्यो गाली सहने, एक झापड हाने अर्को झापड सहनुपर्छ भन्ने उहाँको जुन छ त्यो एउटा त्यो मन पऱ्यो।
महात्मा गान्धीको।
मदर टेरेसा भनेको चाहिँ फेरि यो स्टाफ नर्सहरूपट्टिको चाहिँ एउटा आइडल हो।
अहो।
उहाँले जसरी सेवा प्रदान गर्नुभयो त्यसरी उहाँको चाहिँ एउटा सबै सङ्घ संस्थामा रहन्छ, त्यस्तो खालको मनमा राख्ने। अब मदन भण्डारी विश्वको सबैभन्दा धेरै भाषण गर्ने, उत्कृष्ट भाषण गर्नेमा दक्षिण एसियाकै एक नम्बर नेता हो होइन, अनवरत रूपमा बोल्न सक्ने मान्छे त्यो।
मदन भण्डारी। अँ अँ
अनि पुष्पलाल भनेको चाहिँ उहाँ कम्युनिस्ट नेताहरूको चाहिँ यो कम्युनिस्ट पार्टीलाई चाहिँ जग बसाउने मान्छे हो।
कम। ह ह ह
वीरेन्द्र शाहले चाहिँ के के गर्यो देशमा भन्ने कुरा चाहिँ हाम्रो आँखा अगाडि छ, त्यसो हुनाले त्यो राखेका छौँ।
देशमा। अँ ह ह
त्यस्तै गरी महावीर पुन, कुलमान घिसिङ, सन्दुक रइसहरूको त राखेकै छौँ, उहाँहरू राष्ट्रिय हिरोहरू हुन्।
अँ कुलमान घिसिङ, सन्दुक रोहित। अँ अँ ह ह ह
अनि अब अहिलेका चाहिँ हाम्रा राष्ट्रपति रामचन्द्र पौडेल, केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री, हर्कराज राई अनि ऐन्द्र विक्रम बेगा भइहाल्यो, मेरो आदरणीय मानबहादुर दाई हुनुहुन्छ यहाँ होइन।
अँ हजुर।
त्यो चाहिँ मेरो मभन्दा अगाडिको भन्नाले मैले अनि त्यो लाइनमा राखेको उहाँलाई।
ए हजुर हजुर।
अनि अब त्यस्तै तारा सुब्बा भइहाल्नुभयो, तिलक राई आदरणीय हुनुहुन्छ, मन्जु म्याम त्यस्तै आदरणीय।
तिलक राई। अँ अँ हो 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 अझै आउनु बाँकी छ भनेपछि यसरी सबैलाई तपाईँले भन्नुभयो आफूले उहाँहरूले काम गरेको एउटा राम्रो पक्षले तपाईँलाई मनमा छ्यो, मैले राखेँ होइन, पायो नि यो त होइन।
अरू फोटोहरू आउनु बाँकी नै छ। हजुर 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 धन्यवाद।
ल मामा धेरै धेरै धन्यवाद। तपाईँको पनि अब यहाँ छुट्टी हुन आँटेको बेला ठ्याक्कै मैले भेटाएँ, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँ काम गर्दै हुनुहुन्थ्यो।
हजुर ल ल।
र आज चाहिँ म स्पेसल हाम्रो वडा नम्बर ४को नयाँ भवनमा आइपुगेको छु। अत्यन्तै सुन्दर भवन तपाईँले यहाँ देख्न सक्नुहुनेछ।